फ्लाइओभरको मुनिबाट यस्तो छ। अहिले चाहिँ हामी उडिसाको छत्ताबारा भन्ने ठाउँमा छौँ। यसो के के खाना निस्केको, रातिको समय हो।
दार्जिलिङ नेपालको भूभाग हो र?
अनि अन्त दार्जिलिङ नेपालको भूभाग, सिक्किम नेपालको, टिस्टादेखि कटेको नेपालको होइन त? अहिले चाहिँ हामी बाहिर घुम्न निस्केको छौँ भाइसँग बाइकमा।
এটা छ रिपोर्टर सायद नेपालको, नेपाली बाबु। के नाम हो?
ए, थुप्रो छ, के के छ। यस्तो छ, यो चाहिँ
रमेश प्रसाई राम्रो कुरा गर्छ।
अलिक गर्मी भएको अवस्था। यो चाहिँ
उडिसा गाडी हो। कसरी किनेको? फाइनेन्स या क्यास हो?
कसले, मैले?
NS 200।
मैले त क्यासै लिएको।
क्यासमा फाइनेन्स छैन नेपालमा?
फाइनेन्स पनि छ। यहाँ चाहिँ यो के बनेको भाइ?
यो क्वार्टर हो आरबिआईको। ब्याङ्कबाट छ न, रिजर्भ ब्याङ्क अफ इन्डिया।
ए।
यसको कर्मचारी यहाँ रहन्छ, क्वार्टर।
यो चाहिँ क्वार्टर बनेको अरे।
यो चाहिँ हो क्यान्सर हस्पिटल।
अच्छा। बुझ्नुभयो? क्यान्सर हस्पिटल। यो उडिसाको होइन क्यान्सर हस्पिटल? यो क्यान्सर हस्पिटल। राम्रो बाटोमा रातभरि काम गर्छ नि होइन इन्डियामा त। अटल बिहारी वाजपेयी होइन, पहिला उ गर्ने। तिनीहरू अब पहिल्यैदेखि नै हो, जब भारत चाहिँ पहिला भारत थिएन, इस्ट इन्डिया कम्पनीले चलाउँदै थियो। जुन बेला यस्तो चलाएको थिएन, त्यतिखेर जब बेलायतसँग नेपाल सरकारले सुनौली सन्धि गरे, भोलिदेखि चाहिँ अब यता चाहिँ अलिकति यस्तो यस्तै छ हौ कुरोकानीहरू। यहाँ चाहिँ यस्तो ठुल्ठुलो कम्पनी सरकारी बन्दो रहेछ। डाइरेक्ट गाडीहरूलाई यसरी माथि फ्लाइओभरबाट छ। एउटै रोडमा तिन तिनपट्टि बत्ती लगाएको छ।
हेलमेट पनि कुदिरहेको छ। नेपालमा चाहिँ किन हेलमेट चाहिन्छ?
हुआ अगर मंजूर ना मिले। And in fact हमने भी कोशिश करते हुए और एक ब्रिक्स
यो चाहिँ मेला रहेछ।
टाइम कति बज्यो भने?
हँ?
Time, time.
Time त खै कति बज्यो?
9:30।
9:30हरू भयो। फेरि यो बजारको लागि डाइरेक्ट गाडीको लागि चाहिँ फाइबरबाट जाँदो रहेछ। यस यहीँ नजिकै अब बजारतिर यसो सपिङ सपिङ गर्नेलाई चाहिँ त मुनिबाट बाटो रहेछ। हामी चाहिँ कहाँ जाँदै गरेको भाइ?
ए, पासमै
ए, नजिकै। खै भाइले कहाँ लानुभएको हो? हामी चाहिँ यसरी बाहिर निस्केको छौँ घुम्न। यो चाहिँ फाइबरको मुनिबाट यस्तो छ। डिएनए रिगालिया कम्प्लेक्समा आएको छु घुम्न। चाहिँ यस्तो रहेछ। यो चाहिँ के पऱ्यो यो ठाउँ? भुवनेश्वरको। एकदम बबाल रहेछ, बबाल। फोटो खिचिदिने है, फोटो खिचिदिने, यहाँबाट खिचिदिनु फोटो, यता यता फोटो खिचिदिनु नि एउटा। यो चाहिँ राम्रो कम्प्लेक्स रहेछ सपिङको लागि।
भाइ,
यहाँ मेरो एउटा फोटो खिचिदिनु।
यहाँ खिचौँ।
ल।
त्यहाँ खडा हुनुहोस्, म फोटो खिच्छु।
यसरी यो चाहिँ उमा रहेको कम्प्लेक्स रहेछ, एकदम राम्रो रहेछ भुवनेश्वरको। यो चाहिँ डिएन रिगालियाको यहाँ चाहिँ उयो रहेछ, किचन रहेछ, एकदम राम्रो। डिएन रिगालिया अरे। एकदम राम्रो छ। यो चाहिँ उडिसा रहेको। अहिले चाहिँ हामी कम्प्लेक्स घुमिसकेर बाहिर निस्किँदैछौँ। एकतिरबाट छिरेर अर्कोतिर निस्किने रहेछ। अहिले चाहिँ बाहिर निस्केको यो गार्डन रहेछ।
अर्को मान्छे रहेछ।
कस्तो नि फाल्तुको मात्रै खाने। मोमो खाने मोमो।
ए यो कम्प्लेक्स नखाने भाइ, जाउँ घरमा काम छ। तर फाइबर पनि एउटा भएको डिजाइन गरेको रहेछ।